ल गाइस, यहाँको अवस्था यस्तो छ, हेर्नुहोस्।
काँक्रेविहार जाने मन्दिरको
यहाँ यसरी यो बाटो एकदमै बिग्रेको रहेछ होइन। बिहान पनि अब एकदम अटोमा आएको, एकदमै गाह्रो गाह्रो भइरहेको थियो यो बाटो। बाटोमा जताततै खोबिल्टा खाबिल्टी, बाल्लो एकातिर छ, सिमेन्ट अर्कोतिर छ गाइस। यसमा के भनौँ अब, 20 दुना 40 60 रुपियाँ अब उता काट्यो टिकट त, तर रोड यस्तो छ हेर्नुहोस्। यहाँ बाइकहरू अटोहरू यहाँ आउन सक्ने स्थिति नै छैन गाइस। यो रुडीहरू माथि रोडदेखि माथिपट्टि लोटिरहेको अवस्था छ। यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? ल तपाईँहरूलाई म यो प्रत्यक्ष प्रसारणबाट देखाउने कोसिस गर्नेछु गाइज। हेर्नुहोस् गाइज, यहाँको अवस्था यस्तो छ।
यसलाई के भन्ने, यो रोड भन्ने कि खोला भन्ने?
यसलाई रोड भन्ने कि खोला भन्ने कि भिर भन्ने कि के भन्ने हजुर? त्यसै कारणले यहाँ बेला बेलामा रहस्यमय मृत्यु हुने गरिरहेको छ, बाइक एक्सिडेन्टहरू पर्ने होइन। त्यसपछि हरेक एक्सिडेन्टमा परेर प्राय मान्छेको ज्यान गइरहेको छ एकदम रहस्यमय तरिकाले रुखमा ठोकेर होइन गाइज। त्यही भएर यहाँ हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। अगाडि हिँड्न भान्जी, ल हेर्नुहोस्, यहाँ एकदम सवारी साधन सुविधाहरू छैन, एकदम घनाघोर जङ्गलै जङ्गल पुरै। यो सब जङ्गल हो, यो सब जङ्गल। ल हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। ल हेर्नुहोस्, हेर्नुहोस् यहाँको अवस्था यस्तो छ। ल हेर्नुहोस्, एकदमै प्रत्यक्ष प्रसारण, एकदम फोटो काहीँ पनि स्किप नगरेर, नकाटेर, नजोडेर यो एकदम म यहाँको तपाईँहरूलाई जङ्गलको पुरै दृश्य तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। माथि मन्दिरमा त अब खासै भलक सलक बनाउन पाइएन होइन, टिकटक सिकटक बनाइयो, तर यहाँको पुरै अवस्था ल हेर्नुहोस् साथीहरू, यस्तो छ काँक्रेविहारको अवस्था। ल हेर्नुहोस् साथीहरू, यस्तो छ। ल यो बाटो बनाउने इन्जिनियरको हो साथीहरू, यसलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही गर्नको लागि कानुनी दायरामा ल्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् गाइस, यस्तो छ यहाँको अवस्था। ल हेर्नुहोस्, यस्तो छ उहाँको अवस्था, दुई दुईवटा। ल हेर्नुहोस्,